नमस्ते, आज हामी दुई यस्ता देशको कुरा गर्दैछौँ जो आर्थिक रूपमा आकाश पातालको फरकमा छन्। सोच्नुहोस् त, एकातिर एउटा यस्तो देश छ जहाँ पैसाको मूल्य दिनदिनै घटिरहेको छ र अर्कोतिर यस्तो देश जहाँ पैसा लिन लगभग कुनै ब्याज नै तिर्नु पर्दैन। ल, एउटा नम्बरबाट सुरु गरौँ न है। नम्बर हो 59.36%। सुन्दा अलि अचम्म लाग्न सक्छ, हैन? होइन, यो कुनै गल्तीले लेखिएको नम्बर होइन। यो त भेनेजुएलाको केन्द्रीय ब्याङ्कको ब्याजदर हो। साँच्चै भन्नुपर्दा यो संसारकै सबैभन्दा धेरै ब्याजदर हो। एकछिन सोच्नुहोस् त, यदि व्यापार गर्न वा गाडी किन्नको लागि लिएको ऋणमा झन्डै 60% ब्याज तिर्नु पर्यो भने के होला? यस्तो अवस्थामा त कुनै पनि नयाँ काम सुरु गर्ने आँट कसले गर्छ र, होइन? सामान्य गुजारा चलाउन पनि हम्मे हम्मे पर्छ। तर सवाल यो हो कि आखिर किन कुनै पनि देशले जानी जानी आफ्नो ब्याजदर यति धेरै किन राख्छ होला? यसको पछाडि एउटा निकै गहिरो आर्थिक सङ्कट लुकेको छ। कारण हो हाइपर इन्फ्लेसन, अर्थात् अति मुद्रास्फीति। यो भनेको यस्तो अवस्था हो जहाँ चिजहरूको मूल्य यति छिटो बढ्छ कि पैसाको कुनै मूल्य नै रहँदैन। अब यस्तो अनियन्त्रित मूल्य वृद्धिलाई रोक्न सरकारले एउटा उपाय अपनायो, ब्याजदर ह्वात्तै बढाइदिने, जसले गर्दा मानिसहरूले ऋण लिएर खर्च नगरून् र पैसा बचत गर्नतिर लागुन्। यो एक किसिमले अर्थतन्त्रको गतिमा जोडले ब्रेक लगाउनु जस्तै हो। तर समस्या के हो भने यो ब्रेक यति कडा भयो कि यसले त पुरै अर्थतन्त्रलाई नै लगभग ठप्प बनाइदियो। जब ऋण यति महँगो हुन्छ, न त कुनै नयाँ उद्योग खुल्छ, न त कसैले लगानी गर्ने आँट गर्छ। अनि यसको सिधा असर कहाँ पर्छ? विकास र रोजगारीमा। अब हेर्नुहोस्, जब देशको केन्द्रीय ब्याङ्कले नै ब्याजदर यति माथि पुर्याउँछ, तब अरू सबै ब्याङ्कहरूले पनि त्यसैलाई पछ्याउँछन्। यसले गर्दा ऋण लिँदा तिर्नुपर्ने ब्याज मात्र होइन, बचतमा पाइने ब्याज पनि बढ्छ। तर समग्रमा हेर्दा यसले पुरै आर्थिक प्रणालीलाई नै एकदमै कसिएको अवस्थामा पुर्याउँछ। ल, अब यो कथाको ठिक उल्टो पाटो हेरौँ। संसारको अर्को कुनामा जाउँ जहाँ पैसा लिनको लागि लगभग कुनै ब्याज नै तिर्नु पर्दैन। यहाँ हेरौँ त, फिजी, स्विजरल्यान्ड, जापान जस्ता देशहरूमा ब्याजदर 1% भन्दा पनि कम छ। यो भेनेजुएलाको 59%को तुलनामा त आकाश पातालकै फरक भयो, होइन र? यस्ता देशहरूको लक्ष्य चाहिँ अर्थतन्त्रमा ब्रेक लगाउनु होइन, ठिक उल्टो, बिस्तारै एक्सेलरेटर दबाउनु हो। किनभने जब ऋण एकदमै सस्तो हुन्छ, तब व्यवसायीहरू र सामान्य मानिसहरू पनि नयाँ काममा लगानी गर्न डराउँदैनन् र यसले सिधै आर्थिक वृद्धिमा मद्दत पुर्याउँछ। त्यसो भए सोचौँ त, यस्तो ठाउँमा जीवन कस्तो होला जहाँ पैसा एकदमै सस्तोमा पाइन्छ? यसले कसरी नयाँ नयाँ अवसरहरूको ढोका खोल्छ होला? यो तुलनाले त अवस्था छर्लङ्गै पार्छ, होइन? एकातिर भेनेजुएला आफ्नो अर्थतन्त्रलाई चिसो बनाउन खोजिरहेको छ भने अर्कोतिर जापान र स्विजरल्यान्ड जस्ता देशहरू तातो बनाउन। ल, यसलाई केही वास्तविक उदाहरणहरूबाटै बुझौँ। जस्तै जापानलाई हेरौँ, त्यहाँ लामो समयदेखि ब्याजदर एकदमै कम छ। यही सस्तो ऋणको फाइदा उठाएर जापानले रोबोटिक्स र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता क्षेत्रमा यति धेरै लगानी गर्न सक्यो र आज विश्वमै एक नम्बरमा छ। त्यस्तै फिजीको कुरा गरौँ। कोरोना महामारीपछि थलिएको उसको पर्यटन र कृषि क्षेत्रलाई फेरि उठाउन यही 0.25%को सस्तो ब्याजदरले ठूलो मद्दत गरिरहेको छ। अनि डेनमार्कको उदाहरण त झनै रोचक छ। त्यहाँको कम ब्याजदरलाई हरित ऊर्जा अर्थात् ग्रीन एनर्जी र दिगो प्रविधिमा लगानी गर्न प्रयोग गरिँदैछ। सोच्नुहोस् त, एकातिर आर्थिक वृद्धि पनि हुने, अर्कोतिर वातावरण पनि जोगिने, कस्तो राम्रो। ल, यी दुई बिल्कुलै फरक उदाहरणहरू हेरिसकेपछि अब हामी ब्याजदरको खास काम के हो भन्ने कुराको सारमा पुग्छौँ। यसलाई बुझ्न एउटा एकदमै सजिलो उपाय छ। केन्द्रीय ब्याङ्कको ब्याजदरलाई अर्थतन्त्रको थर्मोस्ट्याट सम्झिनुहोस्। यदि अर्थतन्त्र धेरै तात्यो, मतलब मुद्रास्फीति बढ्यो भने थर्मोस्ट्याट माथि घुमाए जस्तै ब्याजदर बढाइन्छ, जसरी भेनेजुएलामा भयो। अनि यदि अर्थतन्त्र धेरै चिसियो, मतलब आर्थिक वृद्धि सुस्त भयो भने थर्मोस्ट्याट तल झारे जस्तै ब्याजदर घटाइन्छ, जसरी जापानमा भइरहेको छ। यो केन्द्रीय ब्याङ्कको हातमा भएको एउटा निकै शक्तिशाली औजार हो। अन्त्यमा भेनेजुएला र जापानको यो कथा दुई देशको मात्रै होइन, यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ। सामान्य देखिने यो ब्याजदर भन्ने चिजले कसरी देशको भाग्य र त्यहाँ बस्ने करोडौं मानिसको जीवनलाई बदल्न सक्छ। अब एउटा प्रश्न सोचेर छोडिदिउँ।
यदि ब्याजदर साँच्चै थर्मोस्ट्याट हो भने अहिले हाम्रो विश्व अर्थतन्त्रको तापक्रम कतिमा सेट गरिएको होला?